औँसीमा पुग्नु भयो। के को भिडियो बनाउनु? मुन्टा केलाएको?
खाने गोरुलाई औँसिनु पर्ने चाहिँ नि होला नि। बस्तीमा बस्यो भने चाहिँ यही फाइदा छ साथीहरू, आफ्नै बारीमा फर्सीको मुन्टा, इस्कुसको मुन्टा टिप्यो ल्यायो। कहाँ गएर आज के खानु भोलि के खानु भन्ने हुँदैन, तपाईँहरूलाई पनि थाहै छ होइन। एकदमै फ्रेस, अहिले टिप्यो अहिले नै बनिहाल्छ। अन्त हरियो परियो चाहिँ खानु पनि पर्छ नि त। हामी ड्युटी गर्नेहरूलाई चाहिँ हरियो परियोको नाकमुख देख्नु छोडिसकिसक्यो हो। हामीलाई चाहिँ पुरै बेसी चिज लाग्छ। सानो हुँदाखेरि अब आफ्नो घरमा होइन हरियो परियो हुँदाखेरि खानु मन लाग्दैन थियो नि त, कति साह्रो पकाएको कति साह्रो खानु भन्ने हुन्थ्यो। अहिले अर्काको ठाउँमा आएर किनेर खाँदाखेरि त्यस्तो कुराहरू सोच्दाखेरि चाहिँ क्या पुरा दुःख लाग्दो रहेछ हो। अहिले त अब सानोमा हरियो देख्दा हुन्थ्यो, अहिले हरियो देख्दा यस्तो हुन्छ रहेछ। फ्रेस अनुहार पनि फ्रेस, सबै फ्रेस, हेल्थको लागि पनि राम्रो हो नि त। अन्त यो त झन् अझै अर्ग्यानिक, आफ्नै घरमा होइन गाईको मल हालेर बनाएको। अहिले त युरियाहरू हाल्छ नि त, त्योभन्दा पनि आफ्नै घरको मल हालेर उब्जाएको सागसब्जी चाहिँ एकदमै राम्रो हेल्थको लागि पनि। म चाहिँ अब मुन्टाहरू केलाउँदैछु 12 बजीको खानाको लागि। तपाईँहरू चाहिँ के गर्नुहुँदैछ यसो कमेन्ट गर्नुहोस्।